टिकटक आइडी चाहिँ छ विथ अमृत। उहाँले चाहिँ उहाँ बाजे बोजूको लागि गरिदिनुहोस् भनेर 15,000 पठाइदिनु भएको थियो भने उहाँ चाहिँ हाल अमेरिकामा बस्दै हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँले चाहिँ खासमा वृद्धाश्रममा गरौँ भनेर सोचिराख्नु भएको थियो। उहाँसँग पनि मैले कुरा राखेँ क्या, वृद्धाश्रममा भन्दा यहाँ बोजूकोमा चाहिँ खानेकुरा सामानहरू छैन, सकिरहेको छ भनेर एकदमै बिजोग छ, बरु यता गरौँ न हाङमा, बोजूलाई पहिलादेखिको सहयोग गरिरहेको भनेर भन्नुभयो।
जेन्युनली नै शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ अनि त्यो सँगसँगै पनि अब उहाँहरू मात्रै हुनुहुन्छ भनौँ न, दाजु बहिनी हुनुहुन्छ है उहाँहरू चाहिँ दाजु बहिनीहरू हुनुहुन्छ।
उहाँ चाहिँ दाजु बहिनी हुनुहुन्छ है, दुईजनाले कान सुन्नुहुन्न है।
कान मजाले कमै सुन्नुहुन्छ अनि प्रष्ट उहाँ बोल्न सक्नुहुन्न भने उहाँले कान पनि सुन्न सक्नु, त्यो सँगसँगै अरू पनि छ
वृद्धाश्रममा चाहिँ अब होइन एक छाक भए पनि खाना त पाइरहेको छ नि त।
अझै पाउनुहुन्छ होइन,
के पाकेछ त हेर्नु पर्यो।
खोले खोले भात।
धेरै पुग्छ। ल ल
आमामा, यो खोले भात खानु।
हो।
खोइ हेरौँ, यो कार्टुनभरि चाउचाउ छ है।
ला 3 महिना पुग्छ अब।
त्यो यो चाहिँ हामी सुँगुर चारो, सुँगुरलाई चारो अनि जाँडहरू
सुँगुरहरूलाई चारो दिने।
हो, सुँगुरको चारो के खुदी।
बनाउँछ क्या।
आमै खै चामल हेरौँ त,
हेर्ने चामल त्यही भएर त जिरा मैले त हामीले त जिरा मसिना ल्याइदिएको छ। हेर न,
यस्तो खुदीको भात खानु हुँदो रहेछ
चामल पकाएको चौलाने झोल पकाएर खाउँ भनेको कि।
त्यो मिठो हुन्छ कि तरकारी नभएर।
अनि के गर्नु त नभएर।
तर कहिले पनि यस्तो जेन्युन खालको कुराहरूमा चाहिँ भ्युज जाँदैन, नचाहिँदो कुराहरूमा चाहिँ भ्युज गएको देख्छु होइन।
है।
तपाईँहरूले देखिराख्नु नै भयो होला हाङमाले कति कुराहरू गरिरहेको
हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma निङ्लेको। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। थम्बनेल र हाइलाइट देखेर त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, आज चाहिँ म बाजे बोजूको घर जान आँटिरहेको छु। केही आफ्नो साथीतर्फबाट सपोर्ट, केही मेरो तर्फबाट आफूले सक्दो सपोर्ट गरिरहेको हुन्छु 6-6 महिना वर्ष दिनमा। त्यसै गरी आज चाहिँ युएसएबाट चाहिँ मेरो साथीले 15,000 पठाइदिनु भएको छ। खासमा उहाँले चाहिँ वृद्धाश्रममा सपोर्ट गर्ने भन्दै हुन्थ्यो, अनि मैले बाजे बोजूको भिडियो पठाएँ मेरो उहाँलाई। त्यो भिडियो देखिसकेपछि चाहिँ बाजे बोजूलाई पहिला सहयोग गरौँ न है भनेर कुरा राखेँ, अनि उहाँले हुन्छ भनेर चाहिँ पठाइदिनु भएको छ। टिकटक आइडी छ विथ अमृत, उहाँ चाहिँ मेरो पुरानो साथी नै हो। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। केही सामानहरू चाहिँ हिजो पनि किनिसकेको छु भने अब किचनको सामानहरू चाहिँ आज गएर किन्नेवाला छु। सो गाइज, आज यस्तो ब्याड न्युज टिकटकमा देखेँ कि मैले कस्तो नराम्रो लाग्यो क्या। भोटेकोशीबाट चाहिँ पानी आयो अरे क्या, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्ला नै भरि क्या पानी। यस्तो यो टाइममा खासमा त ट्राभल गर्ने घुम्ने टाइमै होइन क्या। अब उहाँहरू घर हुने मान्छे त अब गर्ने के, अब त्यहीँ बस्नु पऱ्यो होइन। जस तपाईँहरू सुरक्षित तरिकाले बस्नु होला यो बेलामा। एकदमै नराम्रो न्युज आफूलाई पनि पर्न सक्छ क्या भोलिको दिनमा। जुन जुन ठाउँमा बाढी पहिरो आइरहेको छ यो बेलामा सेफ तरिकाले सुरक्षित भएर बस्दिनु होला। बाजे बोजूकोमा पनि रेडी भएर निस्किनुपर्छ नि, सपिङ पनि गर्नुपर्ने छ। ल अलिकछिनमा रेडी भएपछि भेटौँला है त गाइज।
Thank you, thank you, hello. कस्तो छैन हौ।
योभन्दा पछि डेन्जर ठग्छु क्या। यो हामी दुईजनाको तर्फबाट यो बुके
ओ thank you. Wow, यो त
भेनाले दिएन अरे कि, त्यही भएर दिदी बहिनी मिलेर ल्याइदिएको।
यस, भेनाले मलाई दिएन, मलाई
यत्रो ल्याएको छ यहाँ हेर, यति धेरै खान्छु म बर्थडेको बेलामा, खतरा पार्टी दियो है।
के खान्छौ भन न त, के खान्छौ?
कस्तो ठिक छ क्या।
जाउँ न त,
कहाँ छ क्याफे?
यहाँ अलिक मिल्ने छ क्या। मेरो गिफ्ट त
यहाँ हेर्नु त, यो खोल्नु त यो
मेरो बहिनीले, मेरो हाङमा बहिनीले वा मेरो बर्थडे गिफ्ट ल्याइदिनु भएको रहेछ गाइस।
तर मनपर्छ कि मन पर्दैन है, यता हेर है।
वाउ, कस्तो राम्रो। ए स्लिभर, वा कस्तो राम्रो, कस्तो क्युट।
हिल्स लाउँदिनँ भने कि त्यही भएर ल्याइदिएको।
वाउ। म हिल, म त्यस्तो हिल लाउँदिनँ नि त, यस्तो फाइबरहरू चाहिँ लाउँछु क्या।
यस्तो यस्तो कपडा हाल्नुमा राम्रो हुन्छ, तर साइज हुन्छ कि हुँदैन होला
होइन, हुन्छ हुन्छ हुन्छ। Thank you, thank you मेरो बहिनी, thank you. अब यसरी धेरै टच गर्नु हुँदैन है, मेकअप बिग्रिन्छ होला।
नगर्नु है, म अर्को ठाउँ जानुपर्ने छ।
Thank you, thank you.
ल अब हामी एकछिन क्याफे जानेवाला छौँ, यो राखेर आउनु नि त।
जाउँ न त,
ल हामी यहाँ बस्दै गर्छौँ।
म राखेर आउँछु ल।
Hour later.
यता हेलो थुम्सा,
हालत
हालत बिजोग छ, बिजोग छ, ठिक छ, केही छैन।
यत्तिकै हिँडिरहेको छु।
अहिले चाहिँ हामी सामान किन्न आइसक्यौँ, तुम्सासँग पनि भेट भइसक्यो।
हामी सामानहरू किनेर जान्छौँ, बिरामी भएर सुतिराख्नु भएको रहेछ।
अघि नै दिदी चाहिँ बोजूकोमा पुगेर टक्कसँगले घरमा छ कि छैन भनेर हेरेर आउनुभएको रहेछ।
हेरेर आएको क्या, 3-4 दिन भएको रहेछ, हिँड्नै भएको छैन क्या, बिरामी भएर हो रहेछ।
हो ल,
आउनु, अब के के लाने हो हामी किचनको सामानहरू। ला त्यसो भन्दा मासु किन्छु भनेको भुसुकै बिर्सेँ। यहाँ मासु पाउँछ?
पाउँछ यहाँ तल।
ए मासु पनि लगिदिनु पऱ्यो ल। आउनु त ल, किचनको आइटमहरू ड्याङ ड्याङ हेर्छौँ। आउनु। चामल भन्यो, चामल भन्नु त।
चिनी, त्यहाँ त चिनी, दाल,
चिनी, दाल। अरू के उयो छैन तपाईँहरूको टोक्री?
समात टोक्री त छैन यहाँ।
सो गाइजहरू, अहिले यो सामानहरू जे जे किनेको छौँ अहिलेसम्म उतै पुगेपछि देखाउनेवाला छौँ। यो किचन आइटमहरू हामी हेर्दै गर्छौँ ल। अहिलेसम्म भेटौँला, बाई बाई।
त्यति नै लैजाउँ ल फेरि भयो।
लास्टमा साबुनहरू बिर्सेछौँ क्या, अनि यहाँ दिदीले साबुनहरू हेरिदिँदैछ। अनि भाँडा मस्काउने पनि यस्तो माझ्ने हो त्यस्तो पनि। अब अटो बोला मलाई। यो चामल बोरा यसो हेल्प गरिदिनु न। हजुर, त्यो पनि त्यहीँ हो। ल सामान खस्दैन यो उता पुग्दा ओर्दा। ल अहिले चाहिँ हामी बोजूकोमा लानका लागि सामानहरू सफारीमा हान्दैछौँ। ल स्कुटीमा हालेर लिएर जाउँ न त, यो उहाँले राखिदिनुहुन्छ अरे अगाडि। बोजूको लागि मासु पनि किन्न आइरहेछौँ। चिकन 1 केजी गरिदिनुहोस् न। यो अनलाइन पेमेन्ट हुन्छ नि है? अनलाइन हुँदैन अरे त। 1 केजी अलिक राम्रो हालिदिनु ल।
त्यो 500को दिनुभयो भने हुन्छ क्या, चेन्ज गर्दैन नि त तपाईँ, किन चेन्ज दिन्छ?
हामीसँग चाहिँ पैसा नभएर यहाँ सफारी दाइलामा आएको, यहाँ अनलाइन पेमेन्ट हुँदैन रहेछ। लिनुहोस् पैसा। घरमा सब्जी मासु बाजे बोजूको आज। हेलो नमस्ते बोजू, बाजे नमस्ते। ल हामी चाहिँ बाजे बोजूकोमा आइसकेको छौँ। सामानहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। भाडा कति भन्नुभयो?
भाडा अनि 500 रुपियाँ दिनुभयो।
टोटल 700 हुन्छ। 700 रुपियाँ नै क्युआर गरौँ न।
के
यो झमेला कि आमामा टाउको दुखिसक्यो। Thank you. किरै परे पनि खाने अरे?
केला र त्यो फ्यालेर पनि खान्छ कि, जतन गर्ने क्या, जतन चाहिँ गरेर खान्छ, सामानहरू लापरवाही गर्दैन, राम्रो गर्छ, जतन गरेर खाने अनि सरसफाइ मजाले गरेर खान्छ।
ए सामानहरू। ए ए
कहिलेदेखि बिरामी भएको? कहिलेदेखि बिरामी भएको?
3-4 दिन भइसक्यो।
मेरो मम्मीलाई भेटेर आएको दिनदेखि हो। त्यही भनेको बिरामी हुनुहुन्थ्यो अरे क्या मम्मी, मम्मीलाई
अस्ति माथिको होइन।
लबर छ लबर।
ज्वरो आइरहेको थियो अरे।
सो गाइज हामी चाहिँ फाइनली बाजे बोजूको घर पनि आइपुगिसक्यौँ। यहाँ खानेकुराहरू सबै देखिसक्नुभयो होला, किचन आइटमहरू हेर्दा थोरै देखेला।
यहाँ होइन, अब हामी दिन्छौँ, यहाँ के के छ सबै दिन्छौँ।
टिकटक आइडी चाहिँ छ विथ अमृत, उहाँले चाहिँ उहाँ बाजे बोजूको लागि गरिदिनुहोस् भनेर 15,000 पठाइदिनु भएको थियो भने उहाँ चाहिँ हाल अमेरिकामा बस्दै हुनुहुन्छ, वृद्धाश्रममा गरौँ भनेर सोचिराख्नु भएको थियो।
अमेरिकामा हुनुहुन्छ।
उहाँसँग पनि मैले कुरा राखेँ क्या, वृद्धाश्रममा भन्दा यहाँ बोजूकोमा चाहिँ खानेकुरा सामानहरू छैन, सकिरहेको छ भनेर एकदमै बिजोग छ, बरु यता गरौँ न हाङमा बोजूलाई पहिलादेखिको सहयोग गरिरहेको भनेर भन्नुभयो। म यहाँ पनि पहिला योसँग 3 चोटि हुन्छ है आइरहेको हो। ठिकै छ, यता बोजूको पनि रियल
हजुर, जेन्युनली नै शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ अनि त्यो सँगसँगै पनि अब उहाँहरू मात्रै हुनुहुन्छ भनौँ न, दाजुबहिनी हुनुहुन्छ है।
एकजनाले चाहिँ कान सुन्नुहुन्न भने दुईजनाले कान सुन्नुहुन्न है।
राम्रोसँग कान मजाले कमै सुन्नुहुन्छ अनि प्रष्ट उहाँ बोल्न सक्नुहुन्न भने उहाँले कान पनि सुन्न सक्नु, त्यो सँगसँगै अरू पनि छ,
अब वृद्धाश्रममा चाहिँ अब होइन एक छाक भए पनि खाना त पाइरहेको छ नि त।
अझै पाउनुहुन्छ होइन।
सबैभन्दा फर्स्टमा लुगाबाट गरौँ होला है।
लुगा गर्दा तपाईँहरूलाई लुगा लगाइदिएको छ, हेर्नु त नातिनीले
आमा लुगा ल्याइदिएको छु, लुगा, लुङ्गी, लुङ्गी।
लुङ्गी।
यो चाहिँ लुङ्गी छ है, आमाले लुङ्गी लगाउनुहुन्छ नि त, राम्रै लाग्यो। ओहो खुसी हेर न।
उसलाई मन पऱ्यो त्यही हो।
कलर मन पर्यो?
आमाको लागि लुङ्गी है।
मन पर्यो? मन पर्यो?
मन परेको।
मन पर्यो? ल
आमा लुङ्गी लिनुहोस्। अर्को रहेको छ लुङ्गीमा मिल्ने सेट ल्याइदिएको छु।
बेस्ट। चिटिक्क परेको।
मन पर्यो? ला ठुलो पो हुन्छ क्या आमालाई।
होइन होइन होइन, खुल्ला खुल्ला यस्तै लाउनुहुन्छ।
ओके भन्नु।
के चेक चेक।
ल ल, ऊ अर्को पनि आएछ।
ऊ आएको ला।
अर्को। ल के आयो?
यो चाहिँ मेक्सी है आमा, यो घर बस्दा लाउने मेक्सी।
घरमा के लाउने?
यो लायो भने लुङ्गी लाउनु पर्दैन भनिदियो।
यो लगायो भने चाहिँ लुङ्गी लाउनु पर्दैन, यो लगायो भने यो लगाउनु पर्दैन ल।
यो लाउनु पर्दैन।
कट्टु मात्रै लाउनु पर्छ।
त्यसो भन्नु म
आमा यो लगायो भने कट्टु चाहिँ लाउनु ल, कट्टु। यो चाहिँ बाको लागि।
ऊ तपाईँलाई पनि छ। ऊ तपाईँलाई।
बा तपाईँको लागि।
ए मेरो पनि लाग्यो नि।
तपाईँको लागि पनि
ल।
ऊ बेस्ट पनि छ।
ब्याग पनि।
बेस्ट पनि।
बेस्ट पनि यो चाहिँ
ओके गुड।
Okay good.
Okay.
मन पर्यो? मन पर्यो कि मन परेन?
अब त्यो भने भेटा घमण्ड लाउने हो नि।
नातिनीहरूले माया गरेर ल्याइदिएको होइन?
दया माया भनेको त त्यही हो नि।
अब यहाँ हेर्नु, उता हेर्नु न, उता कपाल अब डिजाइन।
ला, हेर्नु त।
आमाको टुपी टुपी बान्नुहुन्छ कि त्यही भएर आमाको लागि।
ए किरमिरी छ।
ओहो
कस्तो राम्रो छ है, मन पर्यो?
उता
यो के हो? यो के हो? यो के हो? लाबर।
मन पर्यो मन परेन भन्नु न।
मन पर्यो कि मन परेन?
ए हेर्न त।
अहिले म बाँधिदिन्छु ल यो नयाँ नाना लगाएर ल। आमा बाहरू यति साह्रो खुसी हुनुहुन्छ।
अब यहाँबाट त्यो, यहाँबाट।
अब यहाँबाट स्टार्ट गर्नुहोस्, तपाईँ गर्नु न किचन आइटमहरू चाहिँ।
किचन आइटम चाहिँ म गरिदिन्छु।
किनभने
म यसरी फर्किन्छु ल, मलाई म फेस नदेखे नि हुन्छ।
किन्नु परेन। हो, ढुक्क भयो।
यहाँ हेर्नु, यहाँ हेर्नु।
अब उता हेर्नु, अरू सामानहरू हेर्नु ल।
अब यहाँ अरू सामानहरू हेर्नु। यो लुगा धुने साबुन।
लुगा धुने
छ कि छैन? लुगा धुने साबुन छ कि छैन?
उयो धुने यताउति गर्ने कहिले कहिले मात्रै म धुन्छु म।
चामलहरू साइडमा राखिदिन्छ।
धेरै ल।
होइन, यहाँ मलाई कति लाग्छ।
ए साबुन, यो लुगा धुने,
लुगा धुने।
यो चाहिँ नुहाउने साबुन। अबदेखि यसले नुहाउने है, यसले नुहाइ नुहाइ गर्ने दुईजनाले। अनि यहाँ हेर्नु है ल। अनि यो जुठो भाँडा गर्ने साबुन।
भाँडा मस्काउने भाँडा।
भाँडा मोल्ने अरू पनि छ यहाँ, यता छ। यी यो यो यसले युज गर्ने।
आएको पनि के हो?
मन पर्यो?
मन पर्यो?
मन पर्यो? यी यो पनि छ।
यो पनि भाँडा मस्काउने साबुन।
सुन्नु, यो चाहिँ बट्टा छ, यो सकेपछि यो साबुन यहाँ लाउँदै चलाउनु है, अलिअलि गर्दै है। ल यी यो पनि त्यही भएर बट्टा ल्याइदिएको, यी बट्टा अनि यो ल्याइदिएको छु।
म पनि
Thank you.
Thank you. अनि यी चिया खान्छ होइन? यी
चिया रङ, अस्तिको पालि चिया रङ ल्याएन नि त, यसपालि चिया रङ ल्याइदिएको छु। चिया रङ हो।
किर लाउने तर ऊ पकाउँदैन, म पकाउँछु।
हो।
चियासँग खाने बिस्कुट।
बिस्कुट हो।
Thank you.
चिउरा।
चिउरा।
भुजा।
भुजा।
ल।
चियासँग खाने भुजा।
चियासँग खाने भुजा।
भुजा कति खाने?
बिस्कुट पनि खाने।
अझै यी बिस्कुट।
अर्को पनि छ बिस्कुट। ल खाने अरे हौ।
कति खाने?
चिनी।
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 चिनी। चिनी है, चिया रङ चिनी।
चियामा हालेर खाने।
अब तेलमा जाउँ।
अर्को पनि छ।
यो चाहिँ खाना पकाउँदा लाउने तेल।
तेल।
3 प्याकेट। अनि मसलाहरू ल्याइदिएको छु। यो जिरा, यो जिरा, यो मेथी, यो जिरा।
यो के हो आँखा जस्तो?
त्यो यो त्यहीँको चक्लेट झरेछ क्या, डर लाग्छ।
आँखा हो अरे, चक्लेट रहेछ, चक्लेट हेर न, यो चक्लेट पनि बोनसमा आएछ झरेर।
चक्लेट चक्लेट।
त्यो त आँखा जस्तो लाग्छ मलाई।
यो मेथी छ। 12 मसला, 12 मसला, मतलब सबै मिक्स गर्ने मसला यो।
ए ठिकै छ, ठिक छ।
दाल।
दाल, मुगेर दाल
यी यो मात्रै खानुहुन्न नि त, मलाई थाहा छ। यी कालो र रातो ल्याइदिएको
कालो र रातो
मिक्समा।
मिक्समा।
मिक्स।
हजुर।
कुन जब। यहाँनिर चाहिँ नुन छ।
अब के चाहियो?
ए नुन,
नुन।
नुन
4 प्याकेट छ है, 4 प्याकेट।
ए, एक वर्ष पुग्छ मलाई।
एक वर्ष पुग्छ ल, पुर्याउनु है ल।
हजुर
एक वर्ष पुऱ्याउनु।
सुन्नु, यो सामानहरू जतन गरेर चलाउने है, जतन गरेर चलाउने, बुझ्नुभयो?
आउनु सक्यो भने किन्नु परेन होइन, किन्नु परेन।
फेरि धेरै छ भनेर धेरै धेरै होइन।
अनि थाकेर हुन्छ त, म त जतन त गर्छु म।
एक, यी यहाँ हेर्नु, 2
अब किन्नु भएन बहिनी, अब किन्नु परेन,
किन्नु परेन,
3
भइहाल्यो।
पुग्छ, मजाले जोगाएर चलाउनु ल।
4, अनि
ए
चाउचाउ
एक कार्टुन चाउचाउ नै छ, चाउचाउ एक कार्टुन, यो कार्टुनभरि चाउचाउ छ है।
चाउचाउ ला 3 महिना पुग्छ अब, 3 महिना पुग्छ अब,
मजा भयो।
मजा भयो अरे।
ए ल, यो अनि दही खान्छु भनेको होइन, आज दही ल्याइदिएको छु, यो अहिले दही खानु।
3 महिना पुग्छ अब। हजुर मिक्समा गरेर
त्यो यो उचाल त, यो चाहिँ मासु, कुखुराको मासु
मासु, कुखुराको मासु
कुखुरा मासु अहिले पकाएर खाने।
आधा केजी छ।
अहिले पकाएर खाने ल बेलुका। अनि उता पछाडिको के हो त्यो प्लास्टिकहरू खाली हो?
उ त्यो जुस छैन, सक्यो, उ त्यो जुस ल्याइदेऊ त। अनि यहाँ यो चाहिँ हामीले बुढाबुढी मान्छेहरूलाई भनेर यो एउटा जुस ल्याइदिएको छौँ। यो जुस
यो चाहिँ के हो, हर्लिक्स हो?
जुस हो, जुस जुस, यो फ्रुटी जस्तो हो ल, फ्रुटी जस्तो जुस हो कि।
जुस जुस
यो चाहिँ दुईजनाले खानु, यो पनि पुग्छ, निकै पुग्छ। मैले डेट हेरी ल्याइदिएको छु।
यो चाहिँ मैले खाने गरेको छैन कि
खानु मिठो छ, थोरै थोरै खानु
खानु राम्रो हुन्छ, हेल्थको लागि, बडीको लागि राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो राम्रो।
हो र? थोरै थोरै।
यति। अनि चामल 2 बोरा छ, एउटा यतापट्टि छ, एउटा यतापट्टि छ।
ओके, म थाहा पाइगएँ।
ल
चामल भने मलाई थाहा हुन्छ, अरू भनेको मलाई थाहा हुँदैन कि, तर यो चाहिँ मलाई थाहा भएन क्या।
यो जुस हो।
आज खानु मिठो छ।
आज
थोरै थोरै खानु, थोरै थोरै खाने, ट्याक्क लाएर दाजु बहिनी खाने। अहिले ओढ्ने ओछ्याउने ठिक छ नि, हामीले ल्याइदिएको ओढ्ने ओछ्याउने सिरानी
दाजुबहिनी
सुतिरहेछ
ओछ्याउने।
यी गएको हुने सुतेर
त्यसमै?
होइन, त्यसो जानु हुँदैन,
त्यसमै सुतेको छ?
होइन,
भमिट गरिराख्नु भएको छ अरे।
भमिट भयो? ओहो, को बिमारी भएको तपाईँ?
हिजोदेखि अस्तिदेखि नै त्यस्तो भएको
भात नखानु, भात नि यति खानु खानु
कस्तो लाग्यो, कस्तो लाग्यो? खुसी खुसी भयो, राम्रो लाग्यो?
आमा,
राम्रो लाग्यो अरे।
यो सामानहरू कि सबै बाहिरबाट मान्छेले यस्तो कसरी भन्छ, मेरो साथीले ए के हो केटा मान्छेले कसो भन्नु, म त इसारा गर्नै आएन।
म भन्छु, म भन्छु, म भन्छु, म भन्छु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। अस्ति पनि आएको थियौँ नि हामी, लुगाहरू ल्याइदिएर, ओढ्ने ओछ्याउने ल्याएर, सिरानी ओढ्ने ओछ्याउने ल्याएर, डस्ना ल्याएर आएको थियौँ, तन्ना ल्याइदिएर हो। अनि उसले भिडियोहरू लगाएको थियो, उसले भिडियो बनाउँछ, ऊ चाहिँ यसरी युट्युबहरू यस्तो क्यामेराहरू चलाउँछ। अनि उसको त्यो देखेर उसको अमेरिकामा भएको साथीले चाहिँ अनि बाजे बोजूलाई म पनि सघाउँछु, केही दिन्छु भनेर पठाइदिएको पैसाले किनेर ल्याइदिएको हो ल, बुझ्नुभयो? अब ल, मन पर्यो यो सबै सामानहरू ठिक छ?
बुझ्यो? मेरो साथी छ कि साथीले पैसा पठाइदिएर अनि तपाईँ भएकोमा यो लिएर जाऊ भनेर आएको क्या हामी।
ए
बल्ल बुझ्यो, सुन्यो त्यो मेरो भ्युअर्सले मात्रै होस्।
बुझिसक्नु भएको छ। यसो भन्नु, धेरै धेरै आशीर्वाद दिनु नातिलाई, धन्यवाद भन्नु, उता हेरेर, ऊ त्यहाँ हेरेर, ऊ यहाँदेखि देखिरहेको छ।
उता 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 उता।
नातिहरू यो हेरिरहेको छ।
यसो भन्नु, धन्यवाद भन्नु, आशीर्वाद दिनु, सबै सबै पुगोस् होइन।
धन्यवाद धन्यवाद धन्यवाद।
आमा चामलको भाँडा लिएर आउनु त, अनि लुगा पनि टक्क नयाँ नाना लगाएर देखाउँ न कस्तो देख्दो रहेछ।
कति छ चामल? ऊ अँध्यारो हुन लागिसक्यो
बिफोर र आफ्टर। थाक्यो होला, काट्दो तिमी।
अब किन्नु परेन।
छ। एकछिन त, मिठो बना त, सुन्नु नाकमा। ए बिरामी भएको छ,
ए ज्वरो आएको होला नि।
नाक बन्द भएको छ। त्यो यहाँ हेर्नु न, यी चामल यति थियो।
ल रियल चाहिँ यता देखिन्छ क्या, अब चामलै छैन।
यो चाहिँ उहाँहरूको चामल, खै त देखाइदिन्छु म।
खुदी
चामल पनि होइन, खुदी, त्यो पनि खुदी, जम्मा जम्मी यति छ,
खुदी
आमा
केही छैन। हेर न भए एकैछिन पर्ख ल।
ए खुदी भनेको त यो के पो अरे उयो होइन,
खुदी भनेको त चामल होइन क्या त्यो, यो चाहिँ हामी सुँगुर चारो, सुँगुरलाई चारो अनि जाँडहरू बनाउँछ
सुँगुरहरूलाई चारो दिने।
सुँगुरको चारो कि खुदी।
क्या।
आमै खै चामल हेरौँ त,
हेर्ने चामल, त्यही भएर त जिरा मैले त, हामीले त जिरा मसिना ल्याइदिएको छ। हेर न,
यस्तो खुदीको भात खानु हुँदो रहेछ। अब यो त ठिकै छ होइन, लिनु त। सब्जी खाँदाखेरि के खान्छु भन अरे
तरकारीहरू खानुहुन्छ अरे, तरकारीहरू
तरकारी अहिले पकाएको छुइनँ,
के पकाएर खाँदै हुनुहुन्छ?
अरू बेला?
चामल पकाएको चौलानी झोल पकाएर खाउँ भनेको कि।
अनि त्यो मिठो हुन्छ कि तरकारी नभएर?
अनि के गर्नु त नभएर
जहिले जहिले अनि त्यो चामल पकाएको चौलेनीलाई त्यो चौलेनीमा के के लाएर खानु?
कहिले कहिले हुन्छ, कहिले कहिले।
त्यो चौलेनीमा चाहिँ के के लाउनुहुन्छ? त्यो चाउलेनी, चामल पखालेको चाउलेनीमा के के लाउनुहुन्छ त्यो चाउलेनीमा?
चाउमिन मिट मसला भनौँ, अब पकाएपछि मिट मसला लाउँदै खाइदिन्छु, नुन खोर्सानी लगाइदिन्छु, त्यति नै हो।
नुनहरू त्यही लाएर अनि त्यो चाउलेनीको तरकारी बनाएर खानु मिठो हुन्छ?
नभए पनि मिठो गरेर खानु पऱ्यो नि।
ल ठिकै छ। आज चाहिँ मासुले अब तरकारीहरू ल्याउँदा चाहिँ अब बिग्रिन्छ होइन, धेरै टाइम हुँदा, त्यो पनि अब भयो भने भोलि पर्सि म हेरिदिन्छु।
त्यही भएर
अनि अरू चाहिँ ठिकै छ। मेन भनेको चाहिँ हाङमालाई पनि धेरै धेरै धन्यवाद, हाङमा बहिनीलाई पनि, किनभने
तपाईँलाई पनि धन्यवाद। अघि बिचरा यहाँ बाजे बोजू चाहिँ खासमा भन्नुपर्दा काम गर्नु जानुहुन्छ।
4 दिनदेखि किनकि प्रत्येक दिन आउँदाखेरि हाम्रो घरमा निस्किनुहुन्छ क्या। अनि मम्मीले भन्नुभयो 4 दिनदेखि मैले देखेको छुइनँ, मम्मी बिरामी हुनुहुन्थ्यो अरे, 4 दिन अगाडि भेटेको थियो अरे। अब मम्मीलाई पनि ज्वरो थियो, त्यही सारेर ल्याउनु भयो जस्तो छ क्या, त्यही भएर बिरामी भएको होला। फेरि त्यो नजिक बसेर गफ गर्नुहुन्छ नि त, अनि त्यही नजिक बसेर गफ गर्दाखेरि एउटा लुगा भित्र गएर लाउनु लगाइहाल न, यो चाहिँ सुरुक्क।
आमा यो पो लगाउनुपर्छ।
तपाईँ चाहिँ नलाउने, यो नलाउने, ए ऊ त्यहाँ क्यामेरामा यसो राम्रो भएर एकछिन
आमा लु लुगा यो लगाउनु त आउनु
लगाइहाल्नु
लाउनु, त्यो भेस्ट खोलेर लाउनु, राम्रो देखिँदैन यसको उपरमा, खोलेर लाउनु।
माथि
के छ त्यहाँ गोजीमा? ए सुर्ती पनि खानुहुन्छ कहिलेकाहीँ? ल अब यो लाउनु त उपरमा, टाइट भएको छैन।
नि अलिक खकुलो भयो भने मात्रै मन लाग्छ।
ए खै छोड्नु त, मिलाइदिन्छु, त्यो नमिलेर हो।
यो चाहिँ गर्मीको बेलामा शीतल हुन्छ भनेर क्या। ल
ए ह्यान्डसम देखिहाल्यो त्यो, ह्यान्डसम देखियो,
हजुर ओके
भेरी ह्यान्डसम।
या
ल बस्नु बस्नु यहाँ, अब बस्नु।
या या किन या या लुकाउनुपर्छ।
फालिदिइसक्नु, फालिदिनु त्यसलाई, फालिदिने।
अनि के गर्नु मैले? मैले त्यो भित्र
ल हेर्छु ल,
गर्दै गर्नुहुन्छ। जिन्दगीमा बाँची खाने एकै गऱ्यो, ल ल ल मलाई यति बाँचिदेऊ, किन ती यतिकै मलाई बाँचिदिनुहुन्छ? खानेकुरा छैन भने मैले के चाहिँ गर्नु हो?
कति खुसी, अब खुसी। कहिले गीत गाएको त सुनेको थिइनँ त यसरी, आज के भएर यति खुसी?
किन्नु भएन। अनि
ओ आउनु, आऊ आऊ यता आऊ, आउनु, राम्रो देखियो, आऊ। खै त यो लुगा
ओहो यहाँ यहाँ बाँध्नुपर्छ, यहाँ यता यता।
एकै हो,
यता छ, यी यहाँ हेर्नु त, यहाँ यी यतापट्टि छ बान्ने, एउटा यो छ।
कहिले जाने खाने कि अनि त्यो भएर उसलाई लात मानेको।
हो लु आज बाजे बोजूको
आहा कस्तो लाग्यो?
ओके ओके
बाजे यता यता आउनु। ओके भयो।
ल
ओके भयो, ठिक छ हो।
ओए कति खुसी भएको, लाज लाग्यो? लजाउनु हुन्न, राम्री देखेको छ।
त्यो लुङ्गी कति राम्री देखेको छ हेर्ने फोटोमा।
हेर न कम्ती राम्री देखेको त छैन त। लु खिच्देऊ त।
इ इ
कस्तो लाग्यो? एकै
कस्तो लाग्यो?
गुड, राम्रो देखेको छ है।
कति राम्रो।
हो, कहिले लाउनु मान्दैन कि, अनि त्यही भएर म कति कराउँछु,
ओहो राम्रो देखेको छ, लगाउनु अब राम्री देखेको छ।
कति कराउँछु म, अनि त लाउनु मान्दैन।
ओहो खैले एक राउन्ड यस्तो घुम्ने घुम्ने।
ए रुडियान्छु ल अहिले खुसी।
बिहान 4 बजीदेखिको बाटोको 6 बजीसम्म लाग्छ।
4 बजेदेखि
4 बजीदेखिको 6 बजे लगाउँछ यहाँ कपाल बाँध्नु।
कपाल बाँध्ने, कोर्ने, कोरे यति गऱ्यो, फेरि बाँधेको भने फेरि
एक घन्टा लाग्छ।
खोले
खोले, फेरि कोर्छ,
कुरा, म सुतेको बेला 6-7 बजे त हिँडिसक्नुहुन्छ पो त काममा। यहाँ सुन्नु, यहाँ सुन्नु, अब काममा जानु पर्दैन, यो खानेकुराले धेरै दिन पुग्छ।
फेरि
अनि सुन्नु, यही पकाउने खाने बस्ने है। ल।
म त खाएँ।
अब अलिक महिना काममा काम गर्नु जान्छ नि अरूकोमा नजानु, अब यो मजाले पुग्छ।
मजाले खाँदै बस्नु, अनि फेरि पछि उसकोमा जानु, अनि उसलाई माग्नु, अनि त्यसपछि उसले मलाई फोन गरेर बोलाउँछ, अनि म आउँछु फेरि। ल
ल ल धन्यवाद नातिनी भन्नु,
ओके भन्न, धन्यवाद, राम्रै आशीर्वाद।
कहाँ आमै लु पैसा पैसा त कमायो
पैसै पैसा कमाउनु भन्नु।
काम गर्नु है, धेरै धेरै काम गर्नु, अनि धेरै धेरै काम गर्नु।
यताबाट। ल ल
के काम गर्छौ?
ऊ त्यहाँ ऊ क्यामेरा तेर्साउने काम गर्छु।
अब खानु।
ऊ फिल्ममा ऊ
फिल्ममा आउँछ कि, अनि तपाईँहरूलाई हेरेर यस्तो पैसा पठाएर अनि फेरि म आउँछु। ल
ल
हुन्छ, त्यहीबाट टाढैबाट दिनु बिरामी मान्छे।
हुन्छ हुन्छ
लु यो सबै सामान लाउनु ल, राख्नु है,
सुन, सामान भित्र राख्नु सघाउँछु, चामल चाहिँ चामल लानु सघाउनु पर्छ,
म लगिहाल्छु।
यो नयाँ कपडा राख्नु।
लाग्नुहुन्छ सबै। ल सुन्नु, जतन गरेर राख्नु ल, सामानहरू हराउँछ है, जतन गरेर भित्र राख्नु।
कसले लान्छ हौ?
ल आउँदैन आउँदैन आउँदैन, लानु
कोही आएर चोरेर लानु होइन। अनि म कति जतन गर्छु, राख्छु, एकदम क्लियर भएर राख्छु म।
ल लु लानु, लु लानु भित्र, हामी जान्छौँ ल।
ल
ए अब जतिजना भ्युवर्सहरूले पनि हेरिराख्नु भएको छ होइन, यहाँहरूलाई पनि मेन त सुरुमा त म हाङमालाई नै धन्यवाद भन्छु होइन। अनि पहिले पनि मैले भनेर नै हाङमा हामीले आएर चिसो टाइम, एकदम जाडो कठ्याङ्ग्रिने जाडोको टाइममा हामीले उहाँहरूलाई डस्ना सिरानी ओढ्नेहरू ल्याएर
अब
झोलामा हाल्नु
छोडेको थियो। एकदम चिसो हुन्छ धरानमा पनि चिसो टाइममा।
त्योभन्दा अगाडि पनि आएर सपोर्ट गरेको
त्योभन्दा अगाडि पनि पटक पटक म त धेरै पटक आइसकेको छु होइन।
राख्नु बस्न अहिले भरे फेर्नु।
मलाई त केही भएन, मलाई नै आएर माग्ने हो क्या, मसला सक्यो, दाल सक्यो, जे भयो भने पनि।
दाजु बहिनी पछाडि आफ्नै तालमा बाज्दैछ।
उठ्न गाह्रो पर्छ, उठ्न गाह्रो पर्छ, उठ्न
आमै नि त गाह्रो भयो उठ्नु। अनि त्यसरी आइ नै राख्नुहुन्छ नि त।
उठ्न गाह्रो पर्छ।
अनि मेन भनेको चाहिँ आजको हामी
मेन चाहिँ तुम्साको घरमा गइराख्नुहुन्छ क्या, बाटो यही पर्छ नि त निस्किँदाखेरि, अनि तुम्साको घरमा अनि केही सामान सक्यो भने चाहिँ बोलाउँछ अरे क्या।
लगेर राख्नु
अनि मैले चाहिँ जहिले सामानहरू अब ठ्याक्क 5 बजीतिर फर्किनुहुन्छ क्या,
अनि फेरि हामी यसरी सामानहरू ल्याइदिइराख्छौँ नि त, अनि उहाँलाई पनि आश हुँदो रहेछ। अनि बोजू चाहिँ डाइरेक्ट तुम्साको घरमा जाने, यो सकेको छ त्यो सकेको छ किनिदेऊ भन्नु हुँदो रहेछ बोजूले चाहिँ।
अनि जहिले
तुम्साले अरू बेला पनि नर्मली किनेर पठाइदिइराखेको हुन्छ।
म काठमाडौँ जानुभन्दा अगाडि पनि किनिदिएको थिएँ होइन, तर चामल चाहिँ अलिक पुग्छ भनिराख्नु भएको थियो। तर म 1 महिना भनेको 2 महिना बस्नु पऱ्यो नि त। अनि आउँदा त खुदी खान थालिसकेको रहेछ। अनि त्यो भनेको त हामीले पहिले पनि चामल ल्याइदिएको हो नि त होइन।
हेर त होइन, चामलै ल्याइदिएको हो हामीले त।
त्यही भएर अब यति छ, अब यो सामानहरू सबै जतन गरेर राख्नु, भित्र सबै गर्नु, भित्रसम्म चाहिँ छोडिदिउँ अनि हामी जाउँ ल।
ल ल भित्र
ल भित्रसम्म लानु सघाउँछु।
हुन्छ है।
ल उठौँ उठौँ उठौँ।
खैनी टिप्नु, खैनी टिप्नु।
बाजे बोजूको रुम चाहिँ यस्तो छ है। ए हामीले ल्याइदिएको सिरानी चलाउँदै हुँदो रहेछ।
भुइँमा सुत्नुहुन्छ बोजू चाहिँ, हो त, त्यही छ त्यही छ।
डस्ना छाम्नु त एकचोटि। ए डस्ना त्यही रहेछ, तन्ना पनि रहेछ हामीले ल्याइदिएको।
तन्ना पनि यही हो, पुरानो भएर यस्तो सुन न यो थोत्रे हुन्छ भनेर उनीहरूको पुरानै ओछ्याएको रहेछ क्या, कति जुगाडेर।
बाजे बोजूको रुम चाहिँ यस्तो छ।
म बाहिर सुत्छु त, बाहिर भित्र सुत्नु राख्दैन बाहिर।
हुन्छ राख्नु सब। अब अर्कै लुगा लाए नि हुन्छ यो चाहिँ कहिलेकाहीँ यसो बाहिरतिर डुल्दा ओर्दा लाउनु यो राम्रो छ, मन पर्यो नि होइन।
होइन, अहिले खोलिदिइहाल्छु म।
ल ल हुन्छ कि हुँदैन भनेर लगा।
हजुर,
खोइ कहाँ गयो नयाँ भेस्ट?
पैसा छ।
पैसा छ ल यहाँ त्यो। अब अरू खोइ अर्को भेस्ट र लुङ्गी त्यहाँ छ, त्यो राख्नु राम्रोसँग। यो सबै सामान मिलाएर राख्नु ल।
के गर्ने, के छ अब
कहाँ राखौँ यो चामलहरू? यहाँ राख। ए हेर न ऊ साबुन, हेर न साबुन कति मजाले जुगाड गरेर राखेको होइन। अनि ऊ त्यति रहेछ चिउरा, त्यति भुजा, अब यतिले त कति चामल लु
अहिले सबै खन्काउँछु म।
ल।
झोलामा खान्छु, यो अहिले म राख्छु।
अब 7 बज्नु आँटिसकेको छ। ए यता छ, यता छ मासु, आज पकाइ खानु, पकाइ खानु।
अहिले पकाएर खाइहाल्छु।
त्यहाँ जुसहरू लु राख्नु, हामी गयौँ ल, मिलाउनु है।
खाइदिए।
हामी गएको ल,
हामीले
लु
ल बाई
मिलाउँछौँ।
बाई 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 भन्नु,
Bye bye.
Okay,
by.
By.
ल ए किचन पनि छिरौँ न, कस्तो रहेछ किचन हेर।
के भन्नु,
म के म होइन, अब सानो आउँदैछ अरे, अनि फेरि अब अर्को पाउनु अर्को 10 लान्छ अरे।
दाउरा हेर्नु न, मजाले काटेर लिएर आउनुभएको रहेछ। खाना यसमा पकाएर खानुहुन्छ। चुल्हा यहाँ छ,
अब आउनु
किचनको सामानहरू यता छ,
के अब के के
दाउरा बस्नु
ए दाउराहरू यता पनि रहेछ।
लान्छ अरे,
लु
ल
पैसा दिन्छ खाली गर्नु है।
ल
अब यसो हिसाब पछि
दाउरा
एकछिन है, आमा के पाकेछ त हेर्नु पर्यो।
अरे गर्नु।
भात खोले च्याउरो
धेरै पुग्छ है यतिले, ल जतन गरी चलाउनु।
ल।
यो खोले भात खानु।
खोइ हेरौँ।
छैन त अनि कहिले पकाएर खानु?
होइन, उनीहरू काँचो खानु सक्दैन होला नि त नि। अर्को।
हो, यस्तो हुन्छ। अनि दाउरे यहाँ छ।
भात पकाइसक्यो।
भात हेर्नु त।
त्यही त भनेको त खोल्यो।
यसमा नुन हाल्यो अनि खायो। यसमा के नुन हालेर खायो?
खानु ल।
अँ।
आमै। मासु पकाएर खाने।
यसलाई म हेरी गर्छु म। हेरी गर्छु म।
ल सुन, आज नत्र भोलि खानु, हामी गएको ल। त्यो मासु बिग्रिन्छ है, बिरालो लान्छ, पकाएर खानु।
ओके।
ल बाई बाई।
ल बाई बाई बाई, ल बाई बाई। ल ल, राम्ररी बस्नु ल।
Thank you हाङमा बहिनी, धेरै धेरै धन्यवाद। म मेन त हाङमाको फलोवर्स जति भ्युवर्सहरू हुनुहुन्छ होइन, तर कहिले पनि यस्तो जेन्युन खालको कुराहरूमा चाहिँ भ्युज जाँदैन, नचाहिँदो कुराहरूमा चाहिँ भ्युज गएको देख्छु होइन। तपाईँहरूले देखिराख्नु नै भयो होला हाङमाले कति कुराहरू गरिरहेछ। मेरो मै हो। कस्तो छ, राम्रो छ? उस्तै उस्तै लाग्यो।
लु भन त।
जेन्युन खालको कुराहरूमा चाहिँ कहिले पनि राम्रो भ्युज जाँदैन, तर पनि जे छ जतिजनाले हेरिराख्नु भएको छ होइन, अनि तपाईँहरू सबैजनालाई धन्यवाद। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, हाङमाको पेजलाई कमेन्ट गरिदिनु होला होइन। सधैँ अरू कुराहरूमा देख्नुहुन्छ, यस्तो राम्रो कुराहरू पनि हेरेर एनालाइसिस गरिदिनु होला।
यस्तो यस्तो राम्रो चाहिँ काम चाहिँ मान्छेले हेर्दै हेर्दैन, भ्यू चाहिँ जाँदैन।
sisters. ए भाइ नगर नगर, त्यो मेरो छिरिसक्यो होला।
चित्त दुख्छ क्या मलाई।
उतापट्टिको।
ल गएको ल, हस् ल ल आउँछु ल, बाई। ल ल निस्केको हो गाइस अब हामी यहाँबाट। हस् ल।
म त ढिलो भइसक्यो त जानु आमै।
यहाँ मैले बिल पनि बिस्नु बिस्नु बिस्नु।
उतापट्टि खुट्टा। ल।
ल।
के सरासर त जाने होला?
अब सरासर अब खाजा खानु पर्यो अब।
आशा छ यो भिडियो तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर। सोसल एपमा एक्टिभ भएपछि चाहिँ कस्तो हुन्छ भने बढी चाहिँ नोटिस राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई चाहिँ अलिक एकदमै अगाडि बढाउने अनि फोकस नै त्यही हो क्या, कसरी गिराउने त्यो खालके टाइपको मात्रै हुन्छ। जस मेरो भ्युवर्सहरूबाट, मेरो युट्युब फ्यामिलीबाट आशा राखेको छु माया गरिदिनुहुन्छ भनेर। मैले चाहिँ मेन घरको चाबी र गेटको चाबी चाहिँ बोकेर गएको रहेछु। मम्मी बाहिर जानुभएको थियो, मैले त बिर्सेछु क्या, बाजेबुसँग टाइम स्पेन्ड गर्दाखेरि भुलेँ। 1 घन्टा जति त मलाई पर्खेर बाहिर बसेको रहेछ क्या मम्मी र बहिनी त। त्यसपछि अनि छिटो घर गएर अब खाना पकाउने टाइम हुँदैन, त्यही भएर हामी फ्यामिली नै गयौँ आत्मरञ्जन क्याफे।